विनिमयको अपचलन गर्ने एउटा धन्दा हो। यो विदेशी विनिमय अपचलन गर्ने एउटा अपराध हो। त्यसवालाले बोकेको हुन्छ, पासपोर्ट चाहिँ दिने बेलामा सबैसँग त्यो पैसा उसले फिर्ता लिन्छ। अब त्यो पैसा 50 जनाले 5-5 लाख बोके भने अब कति भयो? 2.5 करोड पैसा उसले त्यहाँ पायो। त्यो पैसा के गर्छ? नेपाली पैसा त त्यहाँ चल्छ, $100 साटेर लान पाउने भनेको मान्छेले लाखौँ डलर उहीँ साट्यो, त्यो डलर आउन पाएन। अब किन अपराध भयो त? पैसा त पैसा तिरेर त साट्यो हो नि भन्नु होला। अपराध किन भयो भने हामी नुनदेखि सुन सबै आयात गरेर खान्छौँ। हामीले नुनदेखि सुन जो आयात गर्छौँ, किनेर विदेशबाट ल्याउँछौँ, थोरै हाम्रो नेपाली पैसाले दिन्छ, उसलाई त हामीले विदेशी मुद्रा दिनु पर्यो। अनि विदेशी मुद्रा थोरै हामी उत्पादन गर्न सक्छौँ, उत्पादन त हामीले गर्ने होइन, हामीले त बेचेर कमाउनु पर्यो। अनि हामी श्रम बेच्न गएका, श्रम बेचेर यहाँ पैसा लिएर आउनुपर्नेमा पैसा यहाँ ल्याएर उहीँ जान्छ। अनि दुबईमा, कतारमा, मलेसियामा साटेको पैसा के गर्छ? त्यसले सबै त्यो हुन्डी गर्ने मान्छेले त्यो सबै पैसा एकमुष्ट बनाउँछ, लाखौँ करोडौँ बनाउँछ, हङकङ पठाउँछ, सिङ्गापुर पठाउँछ, उहीँ अपार्टमेन्ट खोल्छ, उहीँ कारोबार गर्छ, उहीँ बिजनेस गर्छ। त्यसकारण यो किसिमको अपराधहरू छ। यो अपराधको जन्जालमा फस्नबाट हामीले बच्नुपर्छ। र टेक्नोलोजीलाई चाहिँ नि हामीले लागू गर्ने क्रममा चाहिँ हामीले अब अलिकति स्किल डेभलपमेन्ट गर्नुपर्नेछ। यसका चाहिँ नि कोर्सहरू, टेक्नोलोजीका कोर्सहरू, टेक्नोलोजी फ्रेन्डली तालिमहरू, टेक्नोलोजी फ्रेन्डली चाहिँ नि प्राविधिक शिक्षाहरू यो चाहिँ करिकुलममै राखेर अगाडि बढ्नुपर्ने अवस्थाहरू छ। अब यसबाहेक यहाँहरूका केही छोटा मिठा क्वेसन छन् भने 1-2 मिनटमा म भन्छु र मैले अगाडि बाटोतिर लाग्छु होला। केही यहाँहरूले केही भन्न चाहनुहुन्छ भन्नुहोस्।
दुईटा प्रश्न राखेँ। ब्याङ्किङ प्रविधि सम्बन्धी एउटा अनि अर्को तपाईँले हुन्डीको विषयमा जोड्नुभयो, त्यो सम्बन्धी पनि म
अलि छिटो चाँडो भन्नु,
ब्याङ्किङ प्रविधिमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले कमर्सियल ब्याङ्कहरूलाई एकरूपतामा ल्याउन सकेको छैन। कोही चाहिँ ब्याङ्किङ प्रविधिमा एकदमै अगाडि छन् अनि चिन्तामणि सरकै उमेरको ब्याङ्क चाहिँ ब्याङ्किङ प्रविधिमा एकदमै कमी छ। जस्तो म तपाईँलाई फर इक्जाम्पल दिन्छु, कृषि विकास ब्याङ्क कमर्सियल ब्याङ्क जसले चाहिँ सुनिन्छ होला, सुनिन्छ।
छोटकरीमा भन्नु है, छोटकरीमा।
जस्तो कृषि विकास ब्याङ्कले चाहिँ अहिलेसम्म इन्टरनेट ब्याङ्किङ दिएको छैन, त्यो सुविधा आएको छैन। तपाईँ राष्ट्र ब्याङ्कले किन न्यूनतम यो प्रविधि चाहिँ प्रत्येक कमर्सियल ब्याङ्कलाई आवश्यक छ भनेर भन्न सक्दैन, एउटा प्रश्न। अनि हुन्डी कारोबारको कुरा गर्दाखेरि चाहिँ हुन्डी कारोबारीलाई कारबाही भएको र नेपाल राष्ट्र ब्याङ्कले चाहिँ हुन्डी कारोबार अवैध हो तर यो गर्नु हुँदैन भनेर जनचेतना जगाउने कार्यक्रमहरू पनि गरेको पाइँदैन। अब चिन्तामणि सर र गभर्नर साहबले चाहिँ औपचारिक कार्यक्रममा भाषण गर्दा मात्रै चाहिँ हुन्डी कारोबार अवैध हो भनेको सुन्न पाइन्छ। यसलाई जनचेतना जगाउन किन सक्नुहुन्न?
ल, पहिलो चाहिँ तपाईँको कृषि विकास ब्याङ्कको चाहिँ उदाहरणबाट लिएर आउनुभयो, टेक्नोलोजीमा सबै किन समान छैनन् भनेर। हामी चाहिँ नि छोराछोरी घरमा जन्मिएका सबै किन त्यो डिग्री पास गर्दैनन्? कोही त आइएमै हुन्छन्, कोही बिएमा हुन्छन्, कोही एसएलसीमा फेल भएका हुन्छन्, कोही चाहिँ नि पिएचडी पनि गरेका हुन्छन्। यो यस्तै नै हो। किनभने अब पुराना ब्याङ्कहरू चाहिँ जुन बेलामा उनीहरू जन्मे त्यति बेला यो टेक्नोलोजी नै थिएन, त्यति बेला यो किसिमको व्यवस्था पनि थिएन। त्यस कारणले त्यो चाहिँ नि ब्याङ्कहरूमा त्यो नयाँ टेक्नोलोजीलाई एडप्ट गर्न यति चाहिँ नि अलिकति समस्याहरू रह्यो। अब नयाँ ब्याङ्कहरू जो जन्मे, जस्तो भन्नुहोस् तपाईँले, हामीले अन्तर्राष्ट्रिय जगतमा एकदम ख्याति प्राप्त भएका टेक्नोलोजीले साउन्ड थिए। हामीले पुँजी मात्रै ल्याएको होइन, पुँजी र प्रविधि पनि ल्याएको। प्रविधिबाट पनि हाम्रा मानिसहरू चाहिँ नि बेनिफिटेड हुन् भनेर हामीले ल्याएको। उनीहरू आउँदाखेरि उनीहरूले पुँजी पनि ल्याए, प्रविधि पनि ल्याए, होइन? त्यो भइसकेपछि उनीहरूले त्यो प्रविधि एडप्ट गरेर तिनीहरू त्यो ढङ्गले गए। अब पुराना ब्याङ्कहरूमा चाहिँ जुन चाहिँ तपाईँको के छ नि, एकैचोटि झ्वाट्टै कुनै पनि कुराहरूलाई बिग्रिरहेको कुरा एकैचोटि सुधार गर्न सकिँदैन। तपाईँ गाडी यहाँबाट स्पिड कुदाएर लिएर जानुभएको छ, अब झ्याप्प ब्रेक लगाएर पल्ट्यो। त्यस कारणले गर्दा के गर्नु पर्यो? परैदेखि स्लो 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 गर्नु पर्यो। त्यहाँ भएका पुराना कर्मचारीलाई बिस्तारै चाहिँ नि हटाउँदै हटाउँदै जानु पर्यो, नयाँ कर्मचारीलाई बिस्तारै एडप्ट गर्दै ल्याउनु पर्यो। अनि ब्याङ्क चाहिँ के थियो त? नेपाल ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क, तपाईँका चाहिँ नि कृषि विकास ब्याङ्क, यिनीहरूको 56%, 58% एनपिए, खराब कर्जा। 100 रुपियाँ लगानी गर्यो भने 58 रुपियाँ त उठ्दैन थियो। अनि त्यो उठ्दै नउठ्ने संस्था सधैँ घाटामा, अनि खोइ पैसा र गर्थ्यो। त्यसकारण अब हामीले के गर्दैछौँ, अहिले केही ब्याङ्कहरूलाई नाफामा ल्याइसक्यौँ, केही ब्याङ्कहरूको नाफा के अरे चाहिँ क्युमुलेटिभ लसलाई हामीले चाहिँ हटाएर ल्याइसक्यौँ। यस कारणले गर्दा यो क्रमिक रूपमा ग्रोथ हुने कुरा हो। र अर्को कुरो, यही गर पर्टिकुलर यही गर चाहिँ हामी भन्दैनौँ।
फलानाको सफ्टवेयर किनेर ल्याऊ, फलानाको यो गर, हामीले त्यो भन्न चाहिँ मिल्दैन। ब्याङ्कहरूले के गर्नु पर्यो भने आफूले जान्नु पर्यो। हामीले भनेका छौँ रिस्क गाइडलाइन बनाउनुहोस्, त्यसलाई लागू गर्नुहोस्, IT guideline बनाउनुहोस्, त्यसलाई लागू गर्नुहोस्, तपाईँको चाहिँ क्रेडिट पोलिसी गाइडलाइन बनाउनुहोस्, त्यसलाई लागू गर्नुहोस्, होइन? कर्मचारीहरूलाई हुनुपर्ने चाहिँ सम्पूर्ण चाहिँ व्यवस्थाहरू यसका गाइडलाइनहरू बनाएर व्यवस्थित गर्नुहोस्। यी कुराहरू चाहिँ हामीले गरिरहेका छौँ, नगर्नेलाई हामीले कारवाही पनि गरिरहेका छौँ। अब यसमा सचेत हुनुपर्ने चाहिँ पर्टिकुलर ब्याङ्कको सञ्चालक समितिले सचेत हुनु पर्यो, त्यहाँको व्यवस्थापनले सचेत हुनु पर्यो र उहाँहरूले आफ्नो ब्याङ्कलाई खरो उतार्नु पर्यो प्रतिस्पर्धामा। यदि उहाँले चेन्जलाई एडप्ट गर्न सक्नुहुन्न भने त उहाँ के हुनुहुन्छ, प्रतिस्पर्धामा पछाडि पर्नुहुन्छ, प्रतिस्पर्धामा अरूले उछिनेर जान्छन्। त्यसै भएको हुनाले आज पनि के भइरहेछ त भन्दाखेरि वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क, कृषि ब्याङ्क धमाधम तपाईँले भने जस्तो सबै प्रविधिमा नगए पनि एटिएम त खोले, कम्प्युटराइज त गरे, त्यसकारण अब गर्दैछन्। अब भर्खरै उहाँहरू पनि यी चाहिँ प्रविधिहरूमा अब हामी जाने भनेर अब मोबाइल ब्याङ्किङहरू पनि सुरु गरेको छ। वाणिज्य ब्याङ्कले मोबाइल ब्याङ्किङ सुरु गरेर गीतै गाह्रो नि अहिले त्यो स्थिति भयो। दोस्रो कुरो तपाईँले जुन चाहिँ नि यो जुन राख्नुभएको छ यो हुन्डीको सम्बन्धमा, यो हुन्डीको हामीले व्यापक जनचेतना गरिरहेकै छौँ। हामीले के गरेका छौँ, टेलिभिजनबाट पनि काहीँ काहीँ हामीले गरिरहेका छौँ, हाम्रा बुकलेटहरूबाट पनि हामीले गरिरहेका छौँ। हामीले फाइनेन्सियल लिट्रेसीको तालिम देशव्यापी रूपमा हामी आफूले पनि फाइनेन्सियल लिट्रेसीका विभिन्न प्रोग्राम र तालिमहरू गरिरहेका छौँ। यहाँ अहिले।